अहिले चाहिँ भैँसेपाटीमा यो मेसिनद्वारा जुन कङ्क्रिटहरू हुन्छ त्यो कङ्क्रिटहरू चाहिँ फिजाउने काम गर्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँबाट जुम गरेर देखाउँदा चाहिँ यस्तो किसिमको देखिन्छ है, पुरै धुलोहरू उडिरहेको। दर्शन नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शन नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। दुई भागमध्ये हामी दोस्रो भागमा आइसकेका छौँ। पहिलो भाग अलरेडी हामीले अघिल्लो भिडियोमा त्यहाँनिर प्रस्तुत गरेका थियौँ कि कसरी कामहरू चलिरहेका छन्, जहाँनिर सिटिभीका कार्यहरू अगाडि बढाइएका छन् भने ठाउँ ठाउँमा बत्तीका पोलले गर्दाखेरि चाहिँ कामहरू रुकावट भइरहेका छन् भनेर हामीले त्यहाँका अपडेटहरू दिएका थियौँ भने आज चाहिँ हामी यता साँगादेखि लिएर धुलिखेल जुन सडक खण्ड रहेको छ 8.5 किलोमिटर, त्यो 8.5 किलोमिटर सडक खण्डको अपडेट दिनको लागि हामी यो ठाउँमा आइसकेका छौँ। यो चाहिँ साँगा क्षेत्र रहेको छ भने साँगा क्षेत्रबाट हामी धुलिखेलसम्म तपाईँहरूलाई यात्रा गराउनेछौँ। त्यहाँनिर चाहिँ के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू भइसकेका छन् र कहाँ कहाँ सिटिभी भइरहेका छन्, कहाँ कहाँ कालोपत्र भइसकेका छन् भनेर त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनालाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। जुन यो एरिया देखिराख्नु भएको छ यो एरिया चाहिँ साँगाको एरिया नै रहेको छ। यताबाट उता चाहिँ यो दोस्रो खण्डमा पर्छ जुन अरनिको राजमार्ग रहेको छ, सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको सडक खण्ड। यो सडक खण्डको दुई भाग खण्ड गरिएको छ भने त्यो दुई भागमध्ये एक भाग चाहिँ यो रहेको छ जुन दोस्रो भाग भनिन्छ। अनि यो बाटो कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी लामा कन्स्ट्रक्सन कम्पनी रहेको छ भने लामा कन्स्ट्रक्सनले चाहिँ एक्लै काम गरिरहेको छैन। लामा कन्स्ट्रक्सनले अरू ठेकेदार कम्पनीहरूलाई पनि सामेल गरेर त्यहाँनिर चाहिँ कामहरू लगाइरहेको छ। आफूले पनि काम गरिरहेको छ, अरूलाई पनि काम लगाइरहेको छ। अनि सँगसँगै यो चाहिँ लगभग लगभग 4.5 अर्बको लगानीमा यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ भने यो एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यो तरिकाले कामहरू अगाडि बढाइएको छ है। हुन त उता जनागल भैँसेपाटी के अरे भैँसे भन्छ कि भैँसीपाटी हो के अरे, उता ललितपुरमा चाहिँ भैँसेपाटी हो, यो चाहिँ भैँसीपाटी हो। त्यो एरियाहरूमा चाहिँ सिटिभी कार्यहरू अगाडि बढाइएको थियो। आजसम्म आइपुग्दाखेरि के छ, कस्तो छ, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ। अहिले हामी तपाईँहरूलाई सर्भिस लेनमा देखाइरहेको छौँ। यो चाहिँ सर्भिस लेन एरिया रहेको छ भने यो साँगा एरिया बनेपा नगरपालिका साँगा एरिया रहेको छ। यो एरियामा चाहिँ यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। अब हामी त्यहाँ तलपट्टि चाहिँ महादेव खोला रहेको छ। महादेव खोलामा पनि त्यहाँनिर पुल निर्माण भइरहेको छ। हामी त्यसको पनि दृश्यहरू देखाउनेछौँ। यो तरिकाले कामहरू अगाडि बढाइँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर पुरा ग्राभलहरू थुपारिएका छन्। अनि यो महादेव खोला रहेको छ। यो महादेव खोलामा चाहिँ अहिले पुल निर्माण गर्नको लागि फाउन्डेसनका कार्यहरू अगाडि बढाइएका छन्। त्यहाँनिर हेर्न सकिन्छ यसरी फाउन्डेसन बनाइँदैछ। यतापट्टि पनि फाउन्डेसनका कार्यहरू अगाडि बढाइएको छ। अब हामी भैँसीपाटीतिर आइसकेका छौँ।
यतापट्टिको एरियामा चाहिँ दुईटै सर्भिस लेनहरूमा चाहिँ अलरेडी त्यहाँनिर ग्राभल हालेर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ है। अनि यो जुन माटो थुपारिरहेको देखिराख्नु भएको छ, यो चाहिँ पुरानो माटो रहेको छ। यो माटो पुरानो भन्दा नयाँ माटो हो। यो माटोलाई पनि ठाउँ ठाउँमा कहाँ कहाँ उपयोग गर्न सकिन्छ त्यहाँ त्यहाँ गरिनेछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया यस्तो रहेको छ। यहाँनिर चाहिँ अहिले बेसहरू मिलाएर कामहरू अगाडि बढाइएको छ। अहिले हामी भैँसेपाटीमा हिँडिरहेका छौँ। भैँसेपाटी यो चाहिँ काभ्रे जिल्लाको बनेपा नगरपालिकाको भैँसेपाटी रहेको छ। अहिले चाहिँ हामी तपाईँहरूलाई बनेपाको भैँसेपाटीमा तपाईँलाई देखाइरहेको छौँ। भैँसेपाटीमा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। यो एरियामा चाहिँ पुरै ग्राभल हालेर बेसहरू मिलाइएको छ भने अब यो माथि चाहिँ सिटिभी गरिनेछ, त्यसको लागि भनेर कामहरू यसरी अगाडि बढाइएको छ। अनि यो खण्डमा चाहिँ खाल्डे खाली रहेछ नि, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू ओभर गर्नुलाई चाहिँ अलिकति गाह्रो भइरहेको रहेछ। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कामहरू गरिएको छ। अझै अगाडिपट्टिको एरियामा त त्यहाँनिर पिचै गरिएको छ, हामी त्यो एरिया पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी भैँसीपाटीबाट तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ भैँसेपाटी रहेको छ है। माफ पाउला, अलिकति अगाडि मैले भैँसीपाटी भनेको थिएँ, त्यो भैँसीपाटी चाहिँ होइन है, ललितपुरमा चाहिँ भैँसीपाटी रहेको छ, यो चाहिँ भैँसेपाटी रहेछ। यहाँनिर सिटिभी भइरहेको रहेछ। हामी ठ्याक्क टाइममा यहाँनिर आइपुगेका रहेछौँ। यो चाहिँ सिटिभी गरिँदै रहेछ यो एरियामा। यहाँको एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यसरी सिटिभीका कार्यहरू अगाडि बढाइएको रहेछ। यो काभ्रेको भैँसेपाटी रहेछ। अहिले हामी भैँसेपाटीमा आइसकेका छौँ। भैँसेपाटीमा चाहिँ यहाँनिर सिटिभी कार्यहरू अगाडि बढाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। उतापट्टिको खण्डमा चाहिँ अलरेडी सिटिभी भइसकेको छ भने अब यो खण्डमा सिटिभी गरिँदैछ। यहाँनिर चाहिँ अहिले सिटिभीको लागि भनेर मेटेरियल कुरिँदैछ। यो खण्डमा बेसहरू अलरेडी मिलाइसकेको छ भने यो बेसमाथि चाहिँ अब सिटिभी गर्नको लागि यहाँनिर कामहरू अगाडि बढाइँदैछ। यहाँनिर देख्न सकिन्छ यसरी सिटिभी गर्नको लागि यो मेसिन यहाँनिर युज गरिएको छ। यो मेसिनद्वारा जुन कङ्क्रिटहरू हुन्छ त्यो कङ्क्रिटहरू चाहिँ फिजाउने काम गर्छ भने पछाडिपट्टि चाहिँ रोलरद्वारा कम्प्याक्ट गर्ने काम गरिन्छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यहाँनिर चाहिँ यसरी अहिले सिटिभी गरिँदैछ, त्यहाँबाट सुरुवात गरिएको रहेछ। यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ है। अनि यतापट्टिको खण्डमा चाहिँ यसरी ड्रेनेजको लागि भनेर कामहरू गरिएको छ। अब हामी जनगलतिर छिरिसकेका छौँ। यो जनगल एरिया रहेको छ। जनगल एरियामा चाहिँ कालो पत्रे नै गरिसकेको अवस्था रहेको छ। यो चाहिँ कालो पत्रे होइन, यो सिटिभी नै रहेछ, माफ पाउला। यो खण्डमा पुरै सिटिभी गरिएको छ भने उतापट्टिकोमा यतापट्टि चाहिँ कालो पत्रे नै अलरेडी भइसकेको छ। त्यहाँनिर हेर्न सकिन्छ।
अनि त्यो सर्भिस लेनमा पनि कालो पत्रे गरिसकेको अवस्था रहेको छ। अहिले हामी तपाईँहरूलाई जनागलको एरियामा देखाइरहेको छौँ। यो चाहिँ जनागाल एरिया रहेको छ। जनागाल एरियामा चाहिँ यसरी सिटिभी गरिएको छ। पहिला सुरुमा चाहिँ यो खण्डमा सिटिभी गरेर अलरेडी कालो पत्रे गरिसकेको अवस्था रहेको छ भने उतापट्टिको खण्डमा दुई लेनमा चाहिँ सिटिभी गरेर छाडिएको छ। अब छिटै नै यो दुई लेनमा पनि हामी कालो पत्रे भएको देख्न पाउनेछौँ। अनि त्यसपछि यहाँसम्म चाहिँ कालो पत्रे गरिएको छ। यहाँबाट सिटिभी अगाडि बढाइएको छ भने कालो पत्रे चाहिँ यहाँसम्म आइसकेको छ। अब यो सिटिभी सिकिसकेपछि बल्ल कालो पत्रे हुनेछ। अनि यतापट्टिको सडक खण्ड हेर्न सक्नुहुन्छ, पुरै यो तरिकाले कामहरू अगाडि बढाइएको छ। हामी तपाईँहरूलाई जनगलबाट देखाइरहेको छौँ, जुन साँगादेखि लिएर धुलिखेलसम्मको सडक खण्ड रहेको छ 8.5 किलोमिटर। त्यो सडक खण्डको यात्रा गराइरहेको छौँ। यहाँनिर के छ, कस्तो छ, के कतिको मात्रामा कामहरू सिद्धिसकेका छन् भनेर हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने बिस्तारै बिस्तारै हामी अब पुल बजारतिर बढ्दैछौँ। पुल बजार एरियामा पनि त्यहाँनिर चाहिँ जति पनि थुपारिएका माटोहरू थिए त्यो माटोहरू हटाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गर्ने कार्य पनि लगभग लगभग त्यहाँनिर सम्पन्न भइसकेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ यस्तो किसिमको रहेको छ। बिच बिचमा चाहिँ जुन लेन छोडिएको छ त्यसमा चाहिँ उर्बान क्षेत्र भनेर छुट्याइएको छ, जहाँनिर रुख बिरुवाहरू रोप्ने अनि त्यसपछि घाँस डुबहरू रोप्ने भनेर राखिएको छ यो एरियामा। यो खण्डमा चाहिँ अझै कामहरू बाँकी रहेका छन्, किनभने अझै धेरै नै कामहरू बाँकी छन्। अब हामी पुल बजार क्षेत्रमा आइसकेका छौँ। पुल बजार क्षेत्रको दृश्यहरू देखाइरहेको छौँ। यहाँनिर पुल निर्माणको लागि भनेर खनजोड पनि भइसकेको रहेछ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुल आउनेछ, यहाँनिर देख्न सकिन्छ। यहाँनिर यसरी माटोहरू थुपारिएको छन् भने उतापट्टिको एरिया पनि थुपारिएको थियो, तर त्यो एरियाको माटोलाई चाहिँ पुरै पन्छाएर अहिले बिचमा काम गरिँदैछ। भनेपछि गाडीहरूलाई चाहिँ दायाँ बायाँको सर्भिस लेनबाट छाडिएका छन्, पास गराइएका छन् भने अरू बिचकोमा जुन बिचको बाटो रहेको छ, यो बिचको बाटोमा चाहिँ यसरी माटो पुरै जुन थुपारिएको थियो त्यसलाई चाहिँ भरेर कम्प्याक्ट गरिँदैछ। अहिले हामी पुल बजार एरियामा घुरिरहेका छौँ। यो चाहिँ पुल बजार एरिया रहेको छ। हामी अगाडिपट्टिबाट पनि देखाउनेछौँ। यहाँ पुरै माटोहरू थुपारिएको थियो भने त्यो माटोहरूलाई सबै माटो त्यहाँ भरेर कम्प्याक्ट गरिएको रहेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, जहाँनिर माटो टन्नै थुपारिएको थियो भने त्यो भागमा चाहिँ अहिले पुरै माटोलाई मिलाएर सबबेस मिलाउने कामहरू भइरहेका छन् यो एरियामा। यो चाहिँ पुल बजार एरिया रहेको छ। हामी अलिकता यहाँनिर पसेर हामी देखाउनेछौँ के छ कस्तो छ भनेर। अलिकता त हेर्नै पर्यो। यहाँसम्म आइसकेपछि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले यहाँनिर चाहिँ काम गरिएको छ। यहाँनिर चाहिँ टन्नै दायाँ बायाँ दुईतिरको एरियामा चाहिँ माटो थुपारिएको थियो भने अहिले त्यो माटोलाई पुरै यहाँनिर मिलाएर कम्प्याक्ट गरिएको रहेछ। अब हामी अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ अहिले यसरी कामहरू अगाडि बढाइएको छ। अब हामी तिनदो बाटो चार्दो बाटोतिर लाग्दैछौँ। यहाँसम्म कालो पत्रे झिकिएको रहेछ।
भने यो बजार क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमले धुलो उठ्छ है। यो क्षेत्रमा चाहिँ जति पनि स्थानीयहरू बस्नुहुन्छ उहाँहरूलाई चाहिँ निकै नै सास्ती खेप्नु परिरहेको छ। यति धुलो छ, यति धुलो छ कि निकै नै धुलो उठिरहेको छ। केही छैन, हामी तपाईँहरूलाई जसरी भए पनि यो एरियामा कसरी हुन्छ त्यही तरिकाले हामी अपडेटहरू दिइरहेका छौँ। धुलो मैलोको कुनै हामीलाई टेन्सन छैन, बस तपाईँहरूले यहाँको जानकारी पाउनु पर्यो, त्यति मात्रै रहेको छ हाम्रो। यहाँनिर चाहिँ ठुल्ठुला खालका ट्रकहरू देख्न सक्नुहुन्छ, टिप्परहरू देख्न सक्नुहुन्छ। अहिले हामी बनेपा बजारमा आइसकेका छौँ। यो चाहिँ बनेपा बजार चोक रहेको छ। यो यहाँनिर चाहिँ राजा महेन्द्रको शालिग थियो, तर त्यो शालिग चाहिँ खै के गर्यो, किन त्यस्तो रिस पोख्यो, हामी बुझ्न सकेका छैनौँ। केही छैन, त्यो त्यहाँनिर कुरा छोडिदिउँ। यो एरियामा चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ। यहाँनिर एउटा बक्स कलभर्ट रहेको छ भने त्यहाँ अगाडिपट्टि एउटा बक्स कलभर्ट रहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, बिचमा एक्सकेभेटर राखिएको छ भने यहीँनिर एउटा बक्स कलभर्ट निर्माण गरिँदैछ होइन, खनिसकेको अवस्था रहेछ। यहाँनिर गरिनेछ अथवा त्यहाँनिर चाहिँ हिमपाइपद्वारा त्यहाँनिर बगाइनेछ। अब बिस्तारै बिस्तारै हामी तिनवटा बाटो जाँदैछौँ। यो एरिया चाहिँ तरकारी बजार एरिया रहेको छ है, बनेपाको तरकारी बजार एरिया रहेको छ। अब बिच्चाबाट जान मिल्ने भए भए चाहिँ हामी बिच्चाबाट जान्थ्यौँ होला, तर त्यहाँ बिच्चाबाट जान दिँदैन जस्तो लाग्यो। जहाँनिर सिटिपी गरिएको छ, सिटिपी सँगसँगै त्यहाँनिर चाहिँ कालो पत्रे गर्नको लागि कामहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ग्राभलहरू ओछ्याइएका छन्। अब सम्भवतः यो एरिया अब छिट्टै नै पिच हुन जाँदैछ, किनभने अलरेडी त्यहाँनिर चाहिँ ग्राभेल हालेर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ। यो एरियामा पनि यसरी कामहरू गरिँदैछ। यहाँ पनि प्वाल थुनिएको छ। जहाँ जहाँ बाटोहरू खुल्ला पारेको थियो त्यो त्यो ठाउँमा चाहिँ त्यो त्यो क्षेत्रमा चाहिँ बाटो पुरै ब्लक गरिएको छ। त्यसपछि यो क्षेत्र चाहिँ बुडोल भनिन्छ। अहिले हामी बुडोल क्षेत्रमा आइसकेका छौँ। बुडोल क्षेत्रमा चाहिँ कालो पत्रे गर्नको लागि अलरेडी प्राइमर छरिसकेको अवस्था रहेको छ। हामी तलपट्टि गएर देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी प्राइमर छरिएको छ भने यतापट्टिको एरिया पनि अलरेडी कम्प्याक्ट गरेर प्राइमर छर्नको लागि रेडी अवस्थामा राखिएको छ। यो चाहिँ प्राइमर छरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी तपाईँहरूलाई बुडोल एरियामा आएर देखाइरहेको छौँ भने यतापट्टिको एरिया चाहिँ तिनडो बाटो रहेको छ, जुन बनेपा बजार एरिया पनि भनिन्छ, बनेपा तरकारी बजार पनि भनिन्छ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमले गाडीहरू आउजाउ गरिरहेका छन्। यहाँनिर चाहिँ बिचमा चाहिँ 4 लेनको बाटो रहेको छ, त्यसको दायाँ बायाँ एक एक लेनको सर्भिस लेन निकालिएको छ।
हामी बिस्तारै अगाडितिर बढ्दैछौँ। अहिले हामी बुडोल एरियामा आएर तपाईँलाई देखाइरहेको छौँ भने यो बुडोल एरियामा चाहिँ कालो पोत्रे गर्नको लागि यहाँनिर अलरेडी प्राइमर छरिएको छ, ब्ल्याक कोट गरिएको छ त्यहाँनिर चाहिँ, अर्थात् प्राइम कोट हालिएको छ। अब छिट्टै नै यो एरियामा पनि कालो पोत्रे हुँदैछ। निकै नै तीव्र गतिमा यो एरियामा पनि कामहरू अगाडि बढाइएको छ। हुन त उता धुलिखेल एरिया भयो, जनगल एरिया भयो, त्यसपछि पुल बजार एरिया भयो, अनि सँगसँगै धुलिखेलको बाँसघारी एरिया भयो, 28 किलो एरिया भयो। अहिले जताततै कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएको छ। जताततै कालोपत्रे गर्ने कार्यहरू अगाडि बढाइएको छ। अब यो बुडोल एरियामा पनि कालोपत्रे हुन जाँदैछ अब बिस्तारै, किनभने अलरेडी त्यहाँनिर चाहिँ प्राइम कोट हालिसकेको अवस्था रहेको छ। यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टिको खण्ड चाहिँ यस्तो रहेको छ। यहाँनिर अझै कामहरू भइरहेका छन्। अनि यतापट्टि कालोपत्रे गर्नको लागि चाहिँ यसरी कामहरू गरिँदैछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ यसरी कामहरू गरिएको छ। हामी बिचमा गएर त्यहाँका अलिकता भिडियोहरू लिनेछौँ, के छ कस्तो छ अवस्था भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी प्राइमर छरिएको छ। अब केही समयपछि यहाँनिर चाहिँ कालो पत्रे हुनेछ अनि सँगसँगै यतापट्टि पनि प्राइमर छरिनेछ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ बनेपा बजार एरिया रहेको छ। बुडोलबाट हामी देखाइरहेको छौँ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ, बनेपा बजार एरियामा निकै नै धुलो उडिरहेको छ। त्यहाँनिर चाहिँ गाडीहरू ओहोरदोहोर गर्ने क्रम जारी रहेको छ। त्यही भएको कारणले गर्दा निकै नै धुलो उडिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ वरिपरिका स्थानीयहरूलाई चाहिँ निकै नै समस्या परिरहेको छ। त्यो धुलोले गर्दाखेरि विभिन्न किसिमका रोगहरू निम्तिरहेका छन्। अब छिट्टै नै यो एरिया पनि कालोपत्रे हुन जाँदैछ। अनि त्यो जुन बनेपा बजार एरिया रहेको छ, यो बनेपा बजारमा पनि माटो हालेर समाउने कामहरू अगाडि बढाइएको छ। अब होप गरौँ आउने समयमा छिट्टै नै यो एरिया पनि कालोपत्रे हुनेछ भनेर हामी आशा राख्नेछौँ। अनि सँगसँगै जुन यो बिचको बाटो देखिराख्नु भएको छ, यो बिचको बाटो चाहिँ 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ एक एक लेनको बाटो निकालिएको छ, सर्भिस लेन यहाँनिर देख्न सकिन्छ। अनि बुडोलमा चाहिँ सिटिभी गरेर पनि अहिले कालोपत्रे गर्नको लागि प्राइमर छरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ प्राइमर छरिएको छ यसरी, यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो यसरी प्राइमर छरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बुडोल एरिया रहेको छ। हामी 28 किलोतिर पनि जानेछौँ। अहिले हालको लागि चाहिँ हामी बुडोल एरियामा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यो बुडोल एरियामा पनि अब छिट्टै नै पिच हुन जाँदैछ। हामी तपाईँहरूलाई अगाडि लिएर देखाउनेछौँ, अगाडि गएर देखाउनेछौँ के छ कस्तो छ यहाँको अवस्था भनेर अलिकता हिँड्नेछौँ। त्यसबाट फेरि हामी उता अगाडिपट्टि लाग्नेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ यसरी बनाइएको छ। यतापट्टिको एरियामा चाहिँ अलरेडी सिटिभी गरिसकेको अवस्था रहेको छ। सिटिभी भन्दा पनि जिसिबी गरेको जस्तो लाग्यो मलाई चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो तरिकाले कालोपत्र गर्नको लागि प्राइमर छरिएको छ। यहाँसम्म हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बाटो छैन है फेरि साथीभाइ इष्टमित्रहरू, यहाँबाट आउनु होला फेरि बाटो खै भनेर भन्नु होला, यहाँ बाटो छैन, यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ यो तरिकाले कामहरू गरिएको छ बुडोल एरियामा।
अब यो एरियामा चाहिँ छिट्टै नै कालो पत्रे हुनेवाला छ, त्यसको लागि भनेर यहाँनिर चाहिँ कामहरू गरिँदैछ। यतापट्टिको एरियामा चाहिँ अलरेडी प्राइमर छरिसकेको अवस्था रहेको छ भने यतापट्टिको खण्डमा चाहिँ अझै बाँकी रहेको छ प्राइमर छर्नको लागि। अब हामी यहाँबाट सिधै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। अलिकता हामी यताबाट लाग्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ जानुपर्छ, होइन भने बाटो चाहिँ अलिकता हेरेर विचार गर्नुपर्ने हुन्छ। अब हामी तलपट्टि लाग्दैछौँ, तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ कतिको बनिसकेको छ। त्यहाँनिर जुन कालोपत्र गर्नको लागि त्यहाँनिर कामहरू
अगाडि बढिएको थियो, त्यो कहाँसम्म पुगिसकेको छ त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी बुटवल एरियामा आएर देखाइरहेको
तपाईँहरूलाई बुटवल एरियामा चाहिँ अब यहाँनिर कालोपत्रे हुन जाँदैछ। जहाँनिर धुलो निकै नै उड्ने गर्दथ्यो भने त्यो क्षेत्रमा चाहिँ कालोपत्रे गरेर धुलो मुक्त बनाइँदैछ। अनि यतापट्टिको एरिया अझै बाँकी रहेको छ काम गर्नको लागि, यहाँनिर देख्न सकिन्छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अहिले बिचको सडक खण्ड चाहिँ अहिले बन्द गरिएको छ, किनभने उतापट्टि पनि बेसहरू मिलाउने काम चलिरहेको छ भने यतापट्टि कालोपत्र गर्नको लागि त्यहाँनिर प्राइम कोट छरिएको छ। त्यसले गर्दाखेरि चाहिँ बिचको बाटो पुरै ब्लक गरिएको छ। यहाँनिर देख्न सकिन्छ तिनवटा एक्साभेटर भन्दा पनि दुईवटा एक्साभेटर एउटा ग्रेडर मेसिन त्यहाँनिर राखिएको छ। यतापट्टि पुरै बेसहरू मिलाएर छाडिएका छन्। यो एरियामा बुटवलको एरिया चाहिँ यसरी बन्दैछ है। हामी अब 28 किलोतिर जाँदैछौँ। यहाँबाट चाहिँ फेरि बिचमा पठाइएको छ गाडीहरूलाई, किनभने यो साइड खण्डमा चाहिँ कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सकिन्छ। अनि सिटिभी यताको एरियामा पनि गरिएको रहेछ, हामी देखाउनेछौँ। धुलो चाहिँ अत्याधिक मात्रामा उडिरहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि सिटिभी गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले। यतापट्टि सुकिसकेपछि फेरि यतापट्टिको एरियामा पनि सिटिभी हुनेछ। यो चाहिँ 28 किलोको क्षेत्र रहेको छ है। 28 किलो क्षेत्रमा हामी आइसकेका छौँ। 28 किलोको क्षेत्रमा चाहिँ यसरी सिटिभी गरिएको छ भने माथिपट्टि त झन् पुरै कालोपत्रे नै गरिसकेको अवस्था रहेको छ। अत्याधिक मात्रामा धुलो चाहिँ उडिरहेको छ। यो धुलोले गर्दा चाहिँ वरिपरिका स्थानीयहरूलाई चाहिँ निकै नै सकस भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ। अस्तिसम्म चाहिँ यतापट्टि बाटो छोडिएको थियो भने आज चाहिँ यतापट्टिको दुई लेनको जुन बाटो रहेको छ त्यो दुई लेनको बाटोमा मात्रै गाडीहरू पास गराइएको छ। यहाँबाट हामी कालोपत्रेमा प्रवेश गरिसकेका छौँ। अलिकता जुन धुलोहरू रहेका छन् तलबाट पुरै गाडीमा टाँसिँदै यता माथि ल्याउने भएको कारणले गर्दा पुरै धुलै धुलो भएको छ यताको एरियामा पनि। अनि यता तलपट्टिको एरियामा पनि अलरेडी कालोपत्रे भइसकेको छ है सर्भिस लेनहरूमा। यो एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा डबल लेयरको पिच गर्नु हो कि भन्ने कुरा पनि रहेको छ, अब हुन पनि सक्छ होला।
यहाँनिर हेर्न सक्नुहुन्छ पुरै ब्लकहरू लाएर यसरी मजाको बनाइँदैछ। अनि बिचमा चाहिँ मिडियन लेन अर्थात् उर्बान क्षेत्र छुट्याइएको छ। यतापट्टि पनि पुरै गाराहरू लगाइसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अस्ति मात्रै यहाँनिर चाहिँ कालो पत्र गरिएको थियो। यताको एरिया चाहिँ पुरै सललल बग्ने खालको पिच भइसकेको छ है साथीभाइ इष्टमित्रहरू। अब हामी पिचै पिच हिँड्नेछौँ, तल धुलिखेल बिपी चोकसम्म पुग्नेछौँ, जहाँसम्म यो साँगादेखि लिएर धुलिखेलसम्मको सडक खण्डमा यसको सिमाना परेको छ, हामी त्यहीसम्म पुगाउनेछौँ। अहिले हामी धुलिखेलको बाँसघारीतिर आइसकेका छौँ। यो चाहिँ बाँसघारी एरिया रहेको छ है। यो एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अलिकता बेसी हावा लाग्छ किनभने बाटो पुरै सरर छ, गाडीहरू पनि एकदम स्पिडमा हिँड्छन् यो बाटोमा। त्यही भएको कारणले गर्दा अलिकता धुलो पनि बेसी उड्ने अनि गाडी पनि बेसी हिँड्ने। तर यो एरियामा चाहिँ अलरेडी पिच भइसकेको छ, त्यही भएको कारणले गर्दा त्यस्तो धुलो चाहिँ उड्दैन, तर धुलो चाहिँ धुलै छ है, धुलम्मै छ। किनभने अझै बाटोहरू बनी भएका छैनन् कतिपय ठाउँमा, त्यो त्यहाँको बाटोको धुलोहरू सबै यहाँनिर गाडीहरू ल्याउने गर्दछ पाङ्रा मार्फत। यहाँनिर देख्न सकिन्छ सर्भिस लेन अब यहाँ बिच रोडमा मिसिन जान्छ, यताको चाहिँ फेरि त्यहाँबाट चाहिँ माथि जान्छ सर्भिस लेन। अहिले हामी अरनिको राजमार्गको बिपी चोकमा आइसकेका छौँ। यो चाहिँ बिपी चोक रहेको छ, यसलाई चाहिँ बिपी चोक भन्छ। यहाँबाट गइयो भने उता बिपी राजमार्ग गइन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट सिधै तपाईँ जानुभयो भने यहाँबाट चाहिँ बिपी राजमार्ग हामी जान्छौँ भने यताबाट चाहिँ तातो पानी कता कता गइन्छ यो बाटो चाहिँ। अनि यो क्षेत्रमा चाहिँ अहिले पिच गर्नको लागि प्राइमर छरिएको छ, यहाँनिर देख्न सकिन्छ। यतापट्टि अलरेडी कालोपत्रे भइसकेको रहेछ भने यतापट्टिको खण्डमा चाहिँ अझै कालोपत्रे गर्नको लागि बाँकी छाडिएको छ भने जुन सिमाना रहेको छ यो लामा कन्स्ट्रक्सनले जुन ठेकापट्टा लिएको थियो त्यो ठेकापट्टाको सिमाना चाहिँ यहाँसम्म रहेको छ। यहाँबाट चाहिँ सिमाना सिद्धिन्छ। त्यसपछि यहाँबाट अगाडि गयो भने धुलिखेल नगरपालिकातिर जान्छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।